यो फुल चाहिँ मैले पहिला नै रोपेको थिएँ अनि यसको नाम चाहिँ अपराजिता, एकदमै राम्रोसँग फुलिरहेको छ। अस्ति नै चाहिँ मर्नु आँटेको थियो, भरे भन्दा त मलाई चाहिँ आएको थिएन यसलाई स्याहार सुसार गर्न। अनि मम्मीले नै मलाई सिकाएर चाहिँ चामलको पानी भिजाएर चाहिँ त्यसको पानी लगाउनु पर्छ भनेपछि चाहिँ एकदमै राम्रो फुल्नु थालेको छ यो। अनि मलाई चाहिँ त्यो दिनै पारी गाउँको दिदीले बोलाउनु भएको थियो स्वस्तिनी पूजाको लागि, त्यही भएर मैले चाहिँ फलफुल लिएर दिदीहरूकोबाट मेवा लगेँ, काँचो काँचै थियो त्यही पनि लगेर गएँ, किनभने अरू फलफुल नै थिएन नि त। पारी चाहिँ म कहिले पनि त्यति जाँदिनँ, त्यही भएर मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्यो क्या भिडियो बनाउन पनि। त्यही पनि मैले चाहिँ अलिअलि क्लिपहरू चाहिँ लगाइरहेको छु। अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ पण्डित बाजेले मजाले बनाइराख्नुलाई के भन्छ मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने चाहिँ तपाईँहरूले भनिदिनु होला कमेन्टमा। तिनजना मिलेर अलिअलि सघाइदिउँ। पछि चाहिँ हामीले अलिअलि प्रसाद खाएर चाहिँ हामी घर फर्क्यौँ। घर फर्केर चाहिँ भोलिपल्ट न्यु इयर थियो नि त, अनि हामीले चाहिँ फुड स्टल राख्ने भनेर सल्लाह गरेको थियौँ, किनभने नानीहरूले चाहिँ ह्यान्डमेड फ्लावरहरू कति बेसी बनाएको थियो अनि उनीहरूले चाहिँ बेच्ने भनेर सल्लाह गरेको रहेछ। त्यही माथि हामीले पनि अब ल नि त मोमोहरू लगेर जाउँ अनि नानीहरूले फुल बेच्छ, हामीले चाहिँ मोमो बेचौँ भनेर सल्लाह गरेको थियौँ र हामी दिदी बहिनी सबैजना मिलेर चाहिँ गयौँ सरसफाइहरू गर्न। यहाँ चाहिँ यो हामीले चाहिँ ढिलो आएछौँ अनि ठाउँै पाएनौँ क्या राम्रो। त्यही पनि दुःख सुख राम्रै हुन्छ भनेर हामीले सरसफाइ अलिअलि गऱ्यौँ। त्यसपछि चारो पनि खोज्नु पर्ने थियो, चारो हामीले अलिअलि कलेक्टहरू गऱ्यौँ। एक बोरा जस्तो बनाएपछि चाहिँ हामी घर गयौँ। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अनि यसको अर्को मेलाको फुल भ्लग पनि आउँदै नै छ, सो हेरिदिनु होला। अनि आजसम्ममा जति साथ सपोर्ट दिनुभएको छ एकदमै आभारी छु म। हिजोको मेरो मिनी भ्लग यति धेरै मन पराइदिनु भएको छ सबैजनाले, अनि आशा गर्दछु यो भ्लग पनि त्यसरी नै मन पराइदिनुहुन्छ भन्दै आजको लागि यति नै। Thank you so much for watching. Bye bye guys. Keep loving, keep supporting me. Bye.